सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको यो नयाँ बसाइमा हजुरहरूलाई म स्वागत गर्दछु। मेरो आजको कविताको शीर्षक रहेको छ व्यवस्था भ्वाँगै भ्वाङ छ। स्वदेश देश हेर्दा नरमाइलो लाग्ने, विदेश हेर्दा रमाइलो लाग्ने, नेता हेर्दा सरम पचेका लाग्ने, कार्यकर्ता हेर्दा नैतिकता नभएका लाग्ने। देश हेर्दा नरमाइलो लाग्ने, विदेश हेर्दा रमाइलो लाग्ने, नेता हेर्दा सरम पचेका लाग्ने, कार्यकर्ता हेर्दा नैतिकता नभएका लाग्ने। गणतन्त्र हेर्दा नाटक जस्तै लाग्ने, कर्मचारी तन्त्र हेर्दा घुसखोरको दल जस्तै लाग्ने, लायकभन्दा नालायक धेरै भेटिने, फुस्रा आश्वासनका नारा घन्किने। गणतन्त्र हेर्दा नाटक जस्तै लाग्ने, कर्मचारी तन्त्र हेर्दा घुसखोरको दल जस्तै लाग्ने, लायकभन्दा नालायक धेरै भेटिने, फुस्रा आश्वासनका नारा घन्किने। हाम्रो देशमा चाहिँ बेथिति, अभाव, कुपोषण, अशिक्षा, गरिबी यावत कुराले पेलिरहेको बेलामा अहिले हामीहरूले यो सेता हात्ती पाल्न सक्दैनौँ। अब त्यही कुरालाई यहाँ मैले भन्न खोजेको थिएँ। अवस्था हेऱ्यो दयनीय छ, व्यवस्था हेऱ्यो भ्वाँगै भ्वाङ परेको छ, विचार सुन्यो रिस मात्र उठ्छ, मानवता कतातिर लुकेको छ। अवस्था हेऱ्यो दयनीय छ, व्यवस्था हेऱ्यो भ्वाँगै भ्वाङ परेको छ, विचार सुन्यो रिस मात्रै उठ्छ, मानवता कतातिर लुकेको छ। हामीमा मानवता भन्ने चिज हराइसकेको छ क्या। अनि विचार पनि हाम्रो ठिक छैन क्या। नेताहरूको विचार सुन कि समातेर चड्काइहालौँ जस्तो रिस उठ्ने क्या। अनि व्यवस्था चाहिँ हाम्रो व्यवस्था कस्तो छ भने जहीँ तहीँ भ्वाङ परेको क्या, जताततै छिद्रै मात्रै भएको। अनि देशको अवस्था चाहिँ कस्तो छ भन्दा देशको अवस्था चाहिँ अब मैले के भन्नु होइन, म त एउटा मेरो आफ्नो विचार पोख्ने प्लेटफर्म मात्रै हो यो मेरो होइन, मेरो विचार पोखेको हुँ। हजुरहरूलाई कस्तो लाग्छ जानकारै हुनुहुन्छ हजुरहरू पनि। मेहनत गर्यो कदर शून्य छन्, मेहनत नगर्यो सबैले अल्छी भन्छन्, पसिना बगायो भने सस्तो लोकप्रियता, पसिना नबगाए डर छ होइन्छ कि अस्वस्थता। मेहनत गर्यो कदर शून्य छन्, कसैले कदर गर्दैन क्या। म मेची महाकाली 3 चोटि यात्रा गरेर आएँ भनेर मैले आफूले जति मान्छेले सुने मेरो मुखबाट होइन, सुनाउँदै हिँड्ने कुरो पनि होइन। तर स्थानीय निकाय, राज्य, वडा कसैले पनि क्या, कसैले केही गर्नेवाला छैन, गर्दैन। त्यही भएर यहाँ भन्न खोजेको हो, मेहनत गर्यो कदर शून्य छन्, मेहनत नगर्यो सबैले अल्छी भन्छन्, पसिना बगायो भने सस्तो लोकप्रियता, पसिना नबगाए डर छ होइन्छ कि अस्वस्थता। सबैले मेहनत गरे देश बन्न के बेर, सबैले राम्रो सोचे समाज बन्न के बेर, सबैले हातेमालो गरे गाउँ बन्न के बेर, र सबै एकजुट भए शक्ति बटुल्न के बेर। सबैले मेहनत गऱ्यौँ, इमान्दारीपूर्वक मेहनत गर्ने हो भने हाम्रो देश बनिन्छ, नबनिने होइन। सबैले राम्रो सोचेर यो देशलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्ने सोच्यौँ भने हाम्रो देश, हाम्रो समाज बन्न सक्छ। सबैले हातेमालो गऱ्यौँ भने हाम्रो गाउँठाउँ बनाउन सक्छौँ। सबै एकजुट भयौँ भने हाम्रो शक्ति पनि, यो एउटा औँला हो, यो एउटा औँलाको शक्ति के छ? यो पाँचवटा औँला यसरी मुठी कस्दाखेरि कति शक्ति आउँछ, त्यो भन्न खोजिएको छ क्या यहाँ। सबैले मेहनत गरे देश बन्न के बेर, सबैले राम्रो सोचे समाज बन्न के बेर, सबैले हातेमालो गरे गाउँ बन्न के बेर, र सबै एकजुट भए शक्ति बटुल्न के बेर, सबै एकजुट भए शक्ति बटुल्न के बेर। मेरो कविता हजुरहरूलाई मैले पस्केँ, कस्तो लाग्दैछ, कस्तो सुनिँदैछ, प्रतिक्रिया एकदम न्यून न्यून रूपमा आउँदैछ, भ्युज पनि पुरा आउँदैन। कम्तीमा मसित 733 जना हुनुहुन्छ। 733 जनाले 1 मिनटका दरले, 2 मिनटका दरले हेरिदिनु भयो भने नि 733 इन्टु 2 गर्दाखेरि 1466 मिनट हुन्छ। यो भनेको मेरो मोनिटाइजका लागि धेरै सहयोग पुग्ने थियो। अरू साथीहरू पनि जोडिनु होला, जसले मलाई चिन्नु जान्नु भएको छ र जोडिनु भएको छैन भने जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। जय देश, जय नरेश, जय जनता, जय माता।